मैले बुझेअनुसार चाहिँ महिलालाई उत्तेजित बनाउन सेक्स सम्बन्ध अर्थात् सम्भोग गर्न सके निकै आनन्द मिल्छ रे। मैले पढेर बुझेअनुसार महिलालाई अति उत्तेजनामा ल्याउनका लागि उनीहरूको योनिमा जी स्पोट हुने रहेछ। म पनि त्यो जी स्पोट पत्ता लगाउने कोसिस गरिरहेको छु, तर यसबारे ज्ञान भएन। डाक्टर साहब, महिलाको जी स्पोटलाई कसरी उत्तेजित बनाउने, कहाँ हुन्छ भनेर चाहिँ उहाँलाई यो जिज्ञासा राख्नु भएको छ।
अब लाक्पाजीको प्रश्नतिर लागौँ। उहाँले जी स्पटको बारेमा प्रश्न राख्नुभएको छ। जी स्पट भन्ने एउटा यस्तो संवेदनशील स्थानको रूपमा परिभाषित भएको छ। खास गरी 1940 अङ्ग्रेजी सम्वत अनुसार 1940 पछि चाहिँ यो यौन चाहना किन हुन्छ, यौन चाहना किन हुँदैन, कसरी महिलाहरूलाई पनि बढीभन्दा बढी यौन उत्तेजित गराउन सकिन्छ प्राक्रीडाको दौरानमा, पुरुषहरू मात्रै उत्तेजित हुने कुरासम्म मात्रै पहिले छलफल केन्द्रित थियो भनेर महिलाहरूतिर जब यो कुरा छलफल केन्द्रित हुन थाल्यो, त्यहाँ पनि हुन थाल्यो। त्यसपछि यो जी स्पट भन्ने ग्राफेनबर्ग भन्ने एकजना वैज्ञानिकले पत्ता लगाउनु भएको एउटा विशेष स्थान, जस्तो महिलाको योनि मार्ग जहाँ चाहिँ लिङ्गको घर्षण हुन्छ, जहाँबाट लिङ्ग प्रवेश गर्छ, त्योभन्दा माथितिर एउटा केराउको दाना जस्तो ठाउँ हुन्छ, त्यसलाई त हामी क्लिटोरिस अर्थात् भग्नास भन्छौँ। त्यस्तै अर्को स्थान चाहिँ योनि मार्गको भित्रपट्टि अगाडिको भित्तामा, योनि मार्गको अगाडिको भित्तामा करिब 5 देखि 7 सेन्टिमिटरभित्र अर्थात् 2 देखि 4 इन्च भित्रपट्टि चाहिँ एउटा यस्तो संवेदनशील स्थान हुन्छ जहाँ तपाईँले औँला पसाएर पनि छाम्दाखेरि त्यो भाग चाहिँ अलिकति उठे जस्तो, अलिकति मासतिर अलिकति शून्य जस्तो भनौँ न, शून्यको त होइन तर शून्य जस्तो, डाबर जस्तो, जस्तो हामीले शरीरमा डाबरलाई छाम्दाखेरि हामीले महसुस गर्छ त्यस्तो, र अलिकति खस्रो खालको एउटा चाहिँ स्थान पत्ता लाग्छ। र त्यो स्थानमा कुनै पनि लिङ्गको घर्षणले अथवा हातले नै पनि हल्कासँग मर्दन गर्दाखेरि त्यो महिलाहरूलाई चाहिँ उत्तेजना चक्र चाहिँ बढेर आउँछ, उनीहरूलाई चरम आनन्दमा पुग्न पनि छिटो हुन्छ, सहज हुन्छ भनेर व्याख्या गरिएको छ। तर एकातिर यो ग्राफेनबर्ग भन्ने वैज्ञानिकले चाहिँ जी स्पट पत्ता लगाउँदै गर्दाखेरि अर्कोतिर अन्य थरीका वैज्ञानिकहरूले भने यस्तो खालको ठ्याक्कै भौगोलिक ठाउँ जस्तै चाहिँ यो जी स्पट भन्ने चाहिँ ठ्याक्कै नहुने, तर कतै न कतै योनि मार्गभित्र चाहिँ अत्यन्त संवेदनशील एउटा विशेष ठाउँ हुने, त्यस कारणले यसलाई चाहिँ एउटा फङ्सनल ठाउँ हो, यसको ठ्याक्कै अस्तित्व नै चाहिँ हुँदैन भनेर पनि दाबी गर्दै आउनुभएको छ। त्यस कारण यो विवादको विषय छ। यद्यपि अहिले जी स्पट हुन्छ नै र जी स्पटको संवेदनशीलता बढी हुने कुरालाई त दुवै थरीले स्वीकार गरिसक्नु भएकै छ, तर यसको ठ्याक्कै अस्तित्व नै त्यही ठाउँ भनेर यही भागमा चाहिँ जी स्पट हुनैपर्छ भन्ने छ कि छैन भन्ने कुरा चाहिँ अहिलेसम्म पनि विवादै छ। त्यस कारणले तपाईँले योनि मार्गको यही भागमा लगभग लगभग भित्रपट्टि अघिल्लो अगाडिको भित्तामा अर्थात् नाभितिर भनौँ न चाहिँ 5 देखि 7 सेन्टिमिटर र 2 देखि 4 इन्च भित्रपट्टि त्यस्तो संवेदनशील भाग पाउनुहुन्छ।